समय दिएर पाल्नुभएको सम्पूर्णमा धेरै धेरै हाम्रो बाल क्लबको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यस वडामा रहेको दुईवटा बाल क्लब, लगनेश्वर बाल क्लब र बाल प्रतिभा बाल क्लबलाई हरेक कार्यक्रममा सहयोग गर्नुहुने यस वडा नम्बर 5लाई, वडा नम्बर 5का अध्यक्ष विकासमान श्रेष्ठज्यूलाई र हाम्रो हेल्पर फोकल पर्सन पुनम आन्टीलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम आयोजना गर्नमा हामीलाई सहायता गर्नुभएकोमा।
आजको यस कार्यक्रम धेरै पछाडि धेरै पहल गरेर यो कार्यक्रम सफल हुन लागेको छ, किनभने कहिले बच्चाहरूको एक्जाम हुने, कहिले उनीहरू बिजी हुने, कहिले हामीहरू बिजी हुने। यस कारणले गर्दा हामीलाई बालबालिकाको कार्यक्रम गर्न एकदमै धौधौ पर्छ। तर ओडाले बालबालिकादेखि वृद्धको हरेक एकल महिलाका कार्यक्रमहरू धेरै राखेका छन्। तर अहिलेका बालबालिकाहरू धेरै पढाइमा व्यस्त र धेरै मोबाइलहरू मात्र चलाएर बस्ने भएर यस्ता कार्यक्रममा धेरै आउन मन नगरेको हामीले महसुस गरेका छौँ। त्यसले गर्दा विभिन्न साइबर क्राइमहरू जस्तो घटनाहरू एकदमै बढिरहेको अवस्था छ र हामीले बच्चाहरू के गरिरहेका छौँ भनेर हामी आफै पनि मोबाइल चलाएर टिकटक चलाएर बसिरहेका हुन्छौँ भने बच्चाहरूलाई हामीले कन्ट्रोल गर्न सकिरहेका छौँ। यस्तो अवस्थामा बच्चाहरूलाई कसरी बाहिरी सामाजिक कार्यमा लगाउने अर्थात् सामाजिकताबारे बुझ्नलाई एकदम अप्ठ्यारो र कठिन भएको छ। अहिलेको बालबालिकाहरू जो मोबाइलमा मात्र रमाउनुहुन्छ र अभिभावकहरूसँग बोल्ने बेलामा पनि एकदमै झर्को फर्को गर्नुहुन्छ। त्यसैले हाम्रो वडा स्तरीय बाल अधिकार समितिले यस्ता बालबालिकाका धेरै कार्यक्रमहरू ल्याइरहेका हुन्छन्। आदरणीय अभिभावकज्यूहरूलाई म आग्रह गर्न चाहन्छु कि यस्ता कार्यक्रमहरूमा हजुरहरूले बच्चाहरूलाई पठाइदिनुहोस् र हामीलाई पनि सहयोग गर्नुहोस् र आफ्नो बच्चाहरूलाई केही सिक्ने मौका पनि पाउनुहोस् भन्ने हामीले सोचेका छौँ। हामी सम्पूर्ण वडाहरूले हाम्रो वडामा रहेका बालबालिकाहरूलाई चाहिँ कसरी हामीले उनीहरूलाई उत्कृष्ट बनाउन सकिन्छ भनेर जहिले पनि सोचिरहेका छौँ र हरेक वर्ष हाम्रो वडामा रहेका बालबालिकाहरूलाई हामीले केही स्टेसनरी सामान वितरण पनि गरेका हुन्छौँ। यो स्टेसनरी सामान वितरण गर्ने बेला कसैले काखाको बच्चा पनि बोकेर आउनु भएको हुन्छ, कसैलाई चाहिँदै चाहिँदैन भने पनि बोकेर लानुभएको हुन्छ। त्यसो नगर्नुहोस्, अहिले पाउनु भएन भने तपाईँहरूले अर्को साल पनि पाउनुहुन्छ। त्यसैले कृपया स्कुल जाने बच्चाहरू, 10 क्लासको बच्चाहरूले सम्मका बच्चाहरूले मात्र यो स्टेसनरी सामानहरू लिइदिनुहोस्। हामीले वडामा रहेका बालबालिका जसको आर्थिक अवस्था कमजोर भएर रहेको छ त्यस बालबालिकालाई वडा अध्यक्षज्यू लगायत सम्पूर्ण वडाका पदाधिकारीहरूले पहल गरेर त्यस्ता बालबच्चाहरूलाई छात्रवृत्तिमा पनि पढाउने गरेको छ।
गल्ती अपराध हुँदैन, नराम्रो हुन्छ गल्ती गरेर जब महसुस हुँदैन। गल्तीबाटै सिक्नुपर्छ, लडेपछि उठ्नुपर्छ, यही हो जीवन, हो यही हो जीवन। चरा उड्छ माथि माथि, बस्नुभन्दा त उडेकै जाति। चरा।
वृद्ध, एकल महिला, महिला समूहदेखि सम्पूर्ण क्षेत्रमा एकदम विकास हुनुपर्छ र उहाँहरूको सबैको माग अनुसारले काम हुनुपर्छ भन्ने हाम्रो उद्देश्य अनुसारले प्रत्येक वर्ष हामीले बाल प्रतिभा प्रष्फुटन कार्यक्रम त्यसै गरेर अलिकता भए पनि प्रोत्साहन मिलोस्, पढ्नलाई प्रोत्साहन मिलोस् भनेर हामीले शैक्षिक सामग्रीहरू वितरण गर्ने र हरेक वर्ष बालबालिकाहरूलाई आमा बाउ फेल, बालबालिका पास भएका बालबालिकाहरूलाई हामीले चाहिँ स्कलरसिप दिने र अझ ललितपुर महानगरपालिका वडा नम्बर 5 का एसएससीमा पास भएकाहरूलाई 11मा पढ्दाखेरि वडा नम्बर 5 का बालबालिकाहरूलाई प्रथम प्रायोरिटी दिएर निःशुल्क पढाउने लगायतका बालबालिकाहरूको प्रतिभा प्रष्फुटन गर्ने र यी बालबालिकाहरू 29 वडा मात्र होइन, नेपालैभरि एउटा टप बालबालिका बनोस् भनेर उहाँहरूकै माग अनुसारले आज यो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रम हुन्जेल उहाँहरूले आजसम्म गरेका क्रियाकलापहरू, उहाँहरूको प्रतिभाहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछ र त्यो प्रतिभा पेश गर्दाखेरि हामीले आफ्ना बालबालिकालाई हौसला बढाउनु हुन अभिभावकज्यूहरू सबैलाई ताली बजाएर हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। र यी आजका बालबालिकाहरू हाम्रा भोलिका कर्णधार हुन्, भोलिका मन्त्री हुन्, भोलिका राष्ट्रपति हुन्, भोलिका वैज्ञानिकहरू हुन्, भोलिका प्रोफेसर हुन्। यसैले हामीले यी बालबालिकाहरूको संरक्षण गर्नुपर्छ, उहाँहरूको मागलाई पुरा गर्नुपर्छ र उहाँहरूको अधिकारलाई हामीले दिनुपर्छ भन्ने हाम्रो ठहर अनुसारले यसरी हामीले कार्यक्रम गरेका छौँ।